यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो च्याउ भन्ने ग्रामर पढ्छौँ है त। अब यो च्याउ भन्ने अर्थ के हुन्छ भन्दाखेरि योभन्दा अगाडि हामीले पढेको ते सिमाई मासिता अथवा ते सिमाई मास भन्ने ग्रामर जुन हामीले एन4तिर पढेका हुन्छौँ नि, ठ्याक्कै अर्थ त्यही हुन्छ। अब ते सिमाई मास अथवा ते सिमाई मासिताले के दिन्छ त? कुनै पनि काम चाहिँ बिग्रिएको जस्तो अलिकति छ्या यस्तो भयो, छ्या यस्तो भयो भनेर हामी भन्छौँ नि नेपालीमा, ठ्याक्कै अर्थ त्यही, बिग्रियो, रिजल्ट चाहिँ अलिकति ब्याड रिजल्ट भयो भन्ने अर्थ लाग्छ। जस्तै कि वासुरेते सिमाई मासिता हो, साइफु हो वासुरेते सिमाई मासिता, पर्स बिर्सिएँ, छ्या पर्स बिर्सिएँ भन्ने जस्तो अर्थ हुन्छ नि, ठ्याक्कै त्यही अर्थ च्याउले पनि अर्थ त्यही दिन्छ है। अब यसको अलिकति अब परिभाषा जस्तो हेरौँ। अब यसलाई चाहिँ हामी कुदाके हेउगेन भनेर अलिकति फ्यामिलियर अथवा इन्फर्मल अभिव्यक्ति, जस्तो कि तपाईँले यो बोल्दाखेरि तपाईँ सँगै काम गर्ने साथीभाइहरू अथवा घर परिवारजनहरूमा मजाले बोल्न पाइयो होइन। तर आफूभन्दा ठुलो स्टाफहरूसँग, स्याचौ खाच्यौ, बोसहरूसँग, लिडरहरूसँग बोल्दाखेरि बरु च्याउ भनेर नबोल्दा नि हुन्छ। अब सबै च्याउ च्याउ भनेर बोल्छन् भने चाहिँ आफूले पनि बोल्दा केही फरक पऱ्यो, नत्र भने इज्जतै गरेर बोल्नुपर्ने ठाउँमा च्याउलाई प्रयोग नगर्नुहोस्, किनभने यो इन्फर्मल अभिव्यक्ति हो है। ल, अब चाहिँ हामीले कसरी अब त्यो च्याउ बोल्ने ठाउँमा चाहिँ त्यही सिमाई मासिता अथवा त्यही सिमाई मास भनेर बोल्नुहोस् न, होइन त। अब तपाईँले केही काम चाहिँ अब केही बिगार्नु भयो भन्ने बेलामा पनि त्यही सिमाई मासिता, होइन त। अब केही खसाल्नु भयो तपाईँले, ल मानौ काम गर्दा गर्दा केही चिज खस्यो भनेपछि ओतोसितै सिमाई मासिता, होइन त, खसाइहालेँ, ए बिग्रियो भनेर भन्दाखेरि त्यहीहरू अब त्यति बेला चाहिँ च्याउ चाहिँ प्रयोग नगर्नुहोस् है। ल, अब चाहिँ यसको चाहिँ हामीले के भन्छ त परिभाषा हेरौँ। यसले भन्छ विशेष गरी अनौपचारिक रूपमा परिवारजन तथा नजिकका साथीहरूसँगको दैनिक कुराकानीहरूमा प्रयोग गरिन्छ, होइन त। भनिहाल्यौँ अघि, एकदम यो इन्फर्मल कुरा हो, साथीभाइ अथवा परिवारजनमा कुरा गर्दा मिल्छ। अब यसको सेचुजोकु भनेको चाहिँ ते सिमाइमास अथवा ते सिमाइमासिताको फर्म के हुन्थ्यो त? भबको ते फर्म प्लस पछाडि हामीले सिमाइमास अथवा सिमाइमासिता जोड्थ्यौँ। ठ्याक्कै अगाडिको प्याटर्न ते फर्ममा आउनु पर्यो। ते फर्ममा आइसकेपछि ते सिमाइमासिता लगाउँथ्यौँ नि हामीले, ठ्याक्कै ते सिमाइमासिताको ठाउँमा चाहिँ हामीले के गर्छौँ? च्यात्ता थप्छौँ अथवा च्याउ भन्ने पनि थप्छौँ, होइन त। ल, यसले भनेको जस्तै इकिमास भन्ने भब छ, के छ त? इकिमास भन्ने भब छ भने यसको के हुने भयो त? इकिमासको इत्ते सिमाइमासिता हुन्थ्यो। के हुन्थ्यो त? इत्ते सिमाइमासिताको ठाउँमा इच्यात्ता, त्यही सिमाइमासिता हामीले हटाएपछि इच्यात्ता बच्यो। त्यसरी अब नोमिमास आयो भने नोन्ज्यात्ता है। अब यो सेचुजोकु नै अब सिकाउन लाग्यो त अलि टाइम लाग्छ होइन। अब तपाईँहरूले यो बुझिसक्नु भएको छ योभन्दा पहिले नै होइन, अलिकति मैले नबुझेको लागि है। अब एउटा दुईवटा रेबुन हेरौँ अनि क्लियर हुन्छ। यो पहिलो रेबुनले के भन्छ भने ओखासी जेम्बु ताबे च्यात्ता भनेको चक्लेटहरू सबै खाइभ्याएछु अथवा खाइहालेछु, छ्या कस्तो सबै खाइदिएछु भन्ने जस्तो अर्थ लाग्यो। भनेको ओखासी हो जेम्बु ताबेते सिमाइमासिता भनेको है त। ल, अब अर्को छ सिकुदाई वासुरे च्यात्ता, छ्या होमवर्कै बिर्सेछु। अब होमवर्क गर्न बिर्स्यो कि अब स्कुलमा छ अथवा लिन बिर्स्यो कि जे भए पनि होमवर्क बिर्सेछु, कस्तो नराम्रो भयो, ब्याड रिजल्ट आयो भन्ने पर्ने ठाउँमा छ्या होमवर्क बिर्सेछु। सिकुदाई हो वासुरे च्यात्ता भनेको सिकुदाई हो उखारी वासुरेती सिमाइमासिता अथवा सिकुदाई हो वासुरेती सिमाइमासिता भनेको यो उखारीले फेरि अर्कै अर्थ दिला भन्नु होला, यो भनेको भुसुक्कै भनेको, भुसुक्कै बिर्सिएछु। ल, अब अर्कोले के दिन्छ भने तेरेबी हो मितेता नेच्यात्ता होइन, भनेको टिभी हेर्दै थिएँ सुतेछु, छ्या सुतिहालेछु भन्ने जस्तो अर्थ भयो। भनेको तेरेबी हो मितेइतारा नेते सिमात्ता, सुतिहालेछु, टिभी हेर्दै थिएँ सुतिहालेछु भन्छ। अब अर्कोले भन्छ सुमाहो होइन स्मार्टफोन, ओतोसिते भनेको खसाएर, कुवारे च्यात्ता बिग्रियो, छ्या बिग्रियो, मतलब भन्नु खोजेको फोन चाहिँ खसाएर बिगारे होइन त, कुवासिते सिमात्ता अथवा कुवासिते सिमाइमासिता भनेको होइन त। अब अर्कोले हेरौँ के भन्छ यसले, ओइसीको नात्तारा मिठो भयो भने चुई ताबे सुगी च्याउन्दायो ने भनेको मिठो भयो भने त्यतिकै पनि के त्यसै बढी खाइन्छ है होइन त, बढी खाइहालिन्छ है त भनेर भन्छ। अब अर्कोले के भन्छ, अर्को सेन्टेन्सले भन्छ जिउस ओइसिकुते जुस चाहिँ मिठो भएर जेम्बु नोन्ज्यात्ता। अब नोमी मास भबको चाहिँ ते फर्म आउने ठाउँमा त च्यात्ता लाग्यो, यदि दे आउने छ भने नोमी मासको नोन्दे हुन्छ नि त, ते फर्म त नोन्दे हुन्छ। अब नोन्दे आउने ठाउँमा के हुन्छ त नोन्ज्यात्ता भन्ने भन्यो। जिउस ओइसिकुते चेम्बु नोन्ज्यात्ता, एकदमै फुचिकेमा लेखेको छ प्याटर्नहरू पनि, जिउस ओ भने पनि हुन्छ यहाँनिर चाहिँ होइन। ओइसिकुते नोन्ज्यात जेम्बु नोन्ज्यात्ता यसरी प्रयोग गर्न मिल्छ भनेको जेम्बु नोन्दे सिमाइमासिता भनेको। अब अर्कोले के भन्छ भने क्युनी 81 के भन्यो त खानो जेवा उनी चाहिँ खाइगाइनी इच्यात्तान दात्ते होइन त, 81 उनी चाहिँ विदेश गइछन् अरे।
दात्तेले के जनायो त? सुनेको कुरा हो अरे। अनि दात्तेले एउटा अर्को अर्थ के जनाउँछ? तपाईँको चाहिँ कारण जनाउँछ, किनभने नानी नानी भनेर दात्ते नानी नानी भनेर पछाडि कारण रे देखाउनु पर्छ होइन। यो पनि योभन्दा अगाडि पढिसकेका छौँ है त। ल के भने त यसले क्यु नि एक्कासी खानो जेवा उनी चाहिँ खाइगाइनी इच्छातान दात्ते, उनी चाहिँ एक्कासी विदेश गइहालेछन् अरे, छ्या भेट्नै पाइएन अथवा भेटै भएन जस्तो एउटा चाहिँ अलिकति ब्याड रिजल्ट आयो नि त उसले भन्नु खोजेको कुरा है। ल यसरी चाहिँ हामीले के त यसको च्याउ अथवा ते सिमाई मास भन्ने अर्थ लाग्छ, यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ है त। ल मिनासान गाम्बाती कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो तोकु भन्ने ग्रामर। अब तोकु भनेको के त? योभन्दा अगाडि हामीले पढेको ते ओकिमास भनेर पढाएको थियौँ होइन त। ते ओकिमासको अर्थ के हुन्थ्यो त? कुनै पनि कुराको चाहिँ तयारी गरिराख्छु, जुनबी गरिराख्छु भन्ने अर्थ दिन्थ्यो होइन त। हो त्यसैको ते ओकिमासको ते ओकु अथवा ते ओकुको पनि के हुने भयो त? सर्टकट फर्म तोकु। ते ओकिमासको जिस्योकै ते ओकु भयो होइन। अब यसको हामी आज पढ्ने सर्टकट फर्म के त? तोकु भन्ने पढ्छौँ है त। तोकु भनेको पनि ते ओकिमास हो भन्ने कुरा बुझ्नु होला है। ल अब यो पनि सेम त्यस्तै कुदाके होगेन हो, इन्फर्मल अभिव्यक्ति हो होइन त। यसले चाहिँ विशेष गरी अनौपचारिक रूपमा परिजन तथा नजिकका साथीहरूसँगको दैनिक कुराकानीहरूमा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अब यसको सेजोकु भनेको भबको तेफम प्लस ओकिमास भनेर योभन्दा अगाडि पढेका थियौँ हामीले, भनेको तयारी गरिराख्छु, जुनबी गरिराख्छु भन्ने अर्थ दिन्थ्यो भने ठ्याक्कै त्यसको ते ओकिमासको ठाउँमा तोकु भनेर बुझ्नु सकियो, तोकु राख्नु पुग्छ है त। अब यसको एउटा दुईटा रेबुन हेरौँ, यसले के भन्छ भन्दाखेरि आसिता इसोगासी खारा भोलि बिजी छु त्यसैले इमानो उचिनी अहिले नै अथवा अहिलेको यो समयमा के गर्छु, नोमी मोनो ओ खात्तोकु, नोमी मोनो चाहिँ किनिराख्छु, खात्ते ओकिमासको खात्तोकु भनेर भन्छ होइन त। ल अब त्यसपछि अर्कोले के भन्छ भने आतोदे इसोगासी खारा भनेको यसपछि चाहिँ बिजी छु, पछि चाहिँ बिजी छु त्यसैले इमा सिकुदाई यात्तोकु अहिले होमवर्क गरिराख्छु। अब यात्तोकु भनेको यात्ते ओकिमास भन्ने भन्न खोजेको। ल अर्को के भन्छ भने चुखाइ ओआत्तारा प्रयोग गरिसकेपछि के भन्छ दोगु सिमात्तोकुने, दोगु भनेको औजारहरू अब कहाँ हो राख्ने ठाउँमा म राखिराख्छु है। सिमाई मास भनेको एउटा राख्नु भन्ने पनि अर्थ लाग्छ है। सिमाई मास भनेको राख्नु, जहाँ हो त्यही ठाउँमा राख्नु। अब खाता जोकेरू भनेको पनि फेरि जहाँ हो त्यही ठाउँमा मिलाएर राख्नु पनि खाता जोकेरू हुन्छ। यो सिमाई मास भनेको थन्काउनु, राख्नु भन्ने अर्थ लाग्छ होइन त। ल यसले भनेको प्रयोग गरिसकेपछि औजारहरू के गर्छु त उसको राख्ने ठाउँमा राखिराख्छु है त भनेर भन्छ। भनेको सिमात्तो कुने सिमात्ते ओकी मास्ने भनेको। अर्कोले के भन्छ भने चुखारेरू गोमेन्ने ओकुरेरू नारा ढिलो हुने भए साकिनी इत्तो इतेने भनेको ढिलो हुने भए अगाडि नै के त भनिराख्नुहोस् है अथवा भनिराख है भनेर भनेको। भनेको ओकुरेरू नारा माया मत्ते इत्ते ओइतेने भनेको। माया मत्ते भनेको एडभान्समै भने जस्तो, भनेको पहिले नै भनेको, ढिलो हुने भए पहिले नै के त भनिराख्नुहोस् है, भनिराख है भनेर भनेको। ल अब अर्कोले के भन्छ भने ए यो भइसक्यो। ल यति भइसकेपछि यो अघि एकजना साथीले बनाएको सेन्टेन्स ल ठिकै छ पढाउन। के भन्छ भनेपछि आसिता हायाको ओकिरु नोवा ताइहेन देशकारा भोलि चाँडो उठ्न के त छिटै उठ्न के हुन्छ त गाह्रो हुन्छ, त्यसैले बेन्तो हो चुकुत्ते ओकी मास भनेर भन्थ्यो योभन्दा अगाडि। भनेको बेन्तो चाहिँ के गर्छु त बनाइराख्छु भन्ने कुरा गर्थ्यौँ हामीले। अब यसलाई चाहिँ हामीले के भन्नु पर्यो बेन्तो हो चुकुत्तोकुने चुकुत्तोकु भनेर भन्छौँ। भनेको बेन्तो चाहिँ के गर्छौँ त बनाइराख्छु भनेर चुकुत्तोकु लगाउनु पर्यो है। ल यसरी नै हामीले चाहिँ तोकुको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाती कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो तेरु भन्ने ग्रामर छ है त। अब यसको अर्थ के हुन्छ भन्दाखेरि योभन्दा अगाडि हामीले ते इमास अथवा ते इमासको जिस्योकै ते इरु भनेर पढ्थ्यौँ नि, ठ्याक्कै त्यसैको सर्ट फर्म मिजिखाई यी खाता सर्टकटमा भन्ने तरिका हो होइन। अब यसको चाहिँ यो पनि कुदाके होगेन भनेको एकदमै इन्फर्मल अभिव्यक्ति, सामान्य बोलीचालीको हिसाबमा साथीभाइहरूसँग परिवारजनसँग बोल्दा बोलिने भाषा हो भनेर बुझौँ है त। अब यति भइसकेपछि यसको एउटा दुईटा रेबुनहरू हेरौँ अनि क्लियरसँग बुझिन्छ है। अब यसले के भन्छ भने पहिलो छ यहाँ इमा तेरेबी मितेरु, अहिले टिभी हेर्दैछु होइन। अहिले भन्न खोजेको कुरा इमा तेरेबी हो मिते इमास भन्न खोजेको, मिते इमासको मितेरु भएको है त। ल अब त्यसपछि चाहिँ अर्को के छ भनेपछि कोनो एइगा सित्तेरु यो फिल्म अथवा यो मुभी चाहिँ थाहा छ, कोनो एइगा सित्तेरु भन्छ। अनि भन्न खोजेको कोनो एइगा सित्ते इमासका अथवा सित्ते इमासको पनि जिस्योकै सित्ते इरु भनेको है त। ल भन्दाखेरि कसरी भन्नु पर्दो रहेछ, सित्तेरु सकियो। अनि अर्कोले के भन्छ, एकीमादे गोमेन्ने एकिदे मात्तेरु यो के भन्छ त, स्टेसनमा पर्खिरहेछु, मतलब पर्खिरहन्छु भनेर भन्छ। के भन्यो त, एकिदे मात्तेरु यो स्टेसनमा पर्खिरहन्छु। अनि यसले भन्न खोजेको कुरा एकिदे मात्ते इरु यो, मात्ते इरुको मात्तेरु हुँदो रहेछ। हेर्नुहोस् त, तेरु मात्रै छ यहाँ चाहिँ म्यात्ते इरु हो, सर्टकटमा तेरु भयो है। ओके, अब अर्को के भन्छ भने च्यान्तो कि तेरु, राम्रोसँग सुनिरहेको छस्, अथवा च्यान्तो कि ते इमासका अथवा कि ते इरु भनेको, कि ते इरुको पनि के हुँदो रहेछ, च्यान्तो कि तेरु। ल यसरी चाहिँ प्रयोग हुँदो रहेछ है। ल अब यो हामीले तेरुको प्रयोग पनि यसरी गर्न सक्छौँ। ते इमासको एकदमै सर्टकट फर्म हो है त। परिवारजन तथा साथीभाइहरूसँग बोल्दाखेरि मजाले बोल्न पाइयो, तर आफूभन्दा ठुलो बस स्याच्यौ खाच्यौसँग नबोल्नु होला है। ल यो भनेको इन्फर्मल कुरा भएको हुनाले। ल मिनासान गाम्बाते कुदासाई।